Waves Media.
नमस्कार, म केशब आचार्य, वडा अध्यक्ष रत्ननगर 10। हामी रत्ननगर 10 को यस कल्याण टोल र हरिहर टोलको सिमाना क्षेत्रमा हामीले चाहिँ यो हाट बजार स्थल सञ्चालन गर्दैछौँ र यसमा विशेष गरी रत्ननगर नगरपालिकाको आर्थिक सहयोग रहेको छ र वडा कार्यालयको सहयोग रहेको छ। त्यस्तै गरी व्यवस्थापनको जिम्मेवारी विशेष गरी हामीले हरिहर टोल बिकास संस्था र कल्याण टोल बिकास संस्थालाई दिएका छौँ र उहाँहरूको व्यवस्थापन अन्तर्गत हामी आगामी 10 गतेबाट हाट बजार सञ्चालन गर्दैछौँ। लगभग 100वटा अहिले तत्काल चाहिँ 100वटा स्टल रहने मध्ये हाम्रो 60वटा जति स्टल चाहिँ बुक भइसकेको छ र हामी 10 गतेबाट औपचारिक उद्घाटन कार्यक्रम चाहिँ 10 गतेबाट चाहिँ सुरुवात गर्दैछौँ। यसको हाट बजार सञ्चालन गर्नुको उद्देश्य के छ भन्दाखेरि मुलुक कृषि प्रधान देश भनिए तापनि किसानहरूले आफ्नो उत्पादनको सही मूल्य नपाएको गुनासो पटक पटक आइरहेको र बिचौलियाहरूको कारणले गर्दाखेरि जो बिचौलियाहरू छन् उत्पादन गरेकोले भन्दा पनि मूल्य पाउने भन्दा पनि बढी उहाँहरूले चाहिँ नाफा मुनाफा अथवा बिचको चाहिँ मूल्य उहाँहरूले लिने गर्दाखेरि चाहिँ किसानहरू मर्का परेका छन्। त्यो मूल्यलाई किसानको उत्पादनलाई सही मूल्य उपभोक्ताबाट डाइरेक्ट बिचको चाहिँ बिचौलिया अथवा मध्यस्थकर्तालाई हटाएर उत्पादक र उपभोक्ताको बिचमा मात्रै डाइरेक्ट लिङ्क गराउनको लागि चाहिँ यो हाट बजार उत्पादन के अरे बजारको स्थापना गरिएको र मलाई के विश्वास छ भने यसबाट विशेष गरी अब हाम्रो वडा चाहिँ सहर केन्द्रित सहरी आवासीय क्षेत्र भए तापनि यहाँ बस्ने जनताले पनि सुपथ मूल्यमा चाहिँ तरकारीहरूको र उपभोग्य वस्तुहरूको उपभोग गर्न पाउन् भन्ने उद्देश्यका साथ यसको स्थापना गरिएको र सँगसँगै जुन हाम्रो रत्ननगरभरि उत्पादन गर्ने जो जो किसानहरू छन्, तरकारीदेखि लिएर विभिन्न उत्पादन गर्ने किसानहरू छन्, उहाँहरूले पनि सही मूल्य जुन चाहिँ उहाँहरूको उत्पादनको सही मूल्य पाउन सक्नुहुनेछ भन्ने आशाका साथ हामीले यसको स्थापना गरेका छौँ। अब यसमा विशेष गरी तरकारी फलफुलहरूकै बढी चाहिँ हामी कहाँ स्टल हुन्छ, कपडाहरू।
यहाँभित्र म आएर चाहिँ तरकारी बेच्छु 50 रुपियाँ किलोमा। अर्को
त्यही हाम्रो पत्रको आधारमा चाहिँ यहाँ आएर सम्पर्क गर्नुभयो, हामी पनि गर्छौँ भनेर जिज्ञासा लिएर आयो।
जस्तो यहीँ रत्ननगरकै मतलब किसानहरू आउँदै हुनुहुन्छ कि बाहिरबाट नै आउँदै हुनुहुन्छ कि सबैलाई खुल्ला छ कि के छ प्राथमिक?
सबै खुला छ, यो बाहिरबाट पनि छ, रत्नगरबाट पनि छ।
ए
रत्नगरभन्दा अझ बाहिरको धेरै इन्ट्रेस्ट देखाएको छ, उनीहरूले गरिरहेछन्, त्यो भएर उनीहरूलाई चाहिँ यसको थाहा छ। हाम्रो रत्नगरलाई चाहिँ थाहा छैन। हामीले त्यही रत्नगरलाई अलिकता यहाँको लागि किसानलाई पनि अलिकता थाहा दिउँ र यो बारेमा चाहिँ अलिकता चाहिँ जागरुकता गराउँ भन्ने हिसाबले नै हामीले यहाँ खोलेका हौँ।
जस्तो हजुरहरूले यहाँ बस्नको लागि मतलब शुल्क केही राख्नु भएको छ कि फ्री छ कि के छ?
शुल्क भन्नाले अहिले हामीले सुरुमा चाहिँ यहाँ एउटा चाहिँ स्टल लिँदाखेरि दर्ता शुल्क भनेर 1000 रुपियाँ ल्याएको छ, त्यो चाहिँ एकपटक मात्रै हो, त्यो फिर्ता नहुने गरी।
के छ? ए भनेपछि त्यो ओके। जस्तो अहिले एकचोटि लिन्छ नि स्टल मेरो यो भनेर एक नम्बरमा बस्यो भने उसको सधैँ एक नम्बर भइरहन्छ कि के?
हजुर, अब त्यो त्यही भइरहन्छ, उसको त्यही भइरहन्छ।
ए
उसले चाहिँ प्रत्येक हाट बजार लागेको दिन 100 रुपियाँ तिर्नुपर्छ।
प्रत्येक हाट।
अहिले
तपाईँ 10 नम्बर वार्डमा हुनुहुन्छ, यहाँ चाहिँ तरकारी कतिको उत्पादन हुन्छ?
10 नम्बर तरकारी खेतीको हुन्छ, राम्रै छ। अब त्यही भएर तिनीहरूकोलाई हेरेर पनि हामीले गरेको, किनभने थोरै होइन 10 होइन, यो त रत्नगरभरि, यो बाहिरबाट पनि ल्याउनु पाइन्छ, बेच्नु त सबैले पाउँछ।
टार्गेट 10 कोलाई नै हो।
तर भए पनि यहाँ चाहिँ अलिकता यो तरकारी खेतीको चाहिँ ऊ नै भएको भएर अब यसलाई चाहिँ हामीले ठाउँ खोज्दाखेरि पनि यो उपयुक्त जस्तो लागेर हामीले अनि यहाँ
जस्तो यो कल्याण टोल बिकास संस्था र हरिहर टोल बिकास संस्थाले चाहिँ आयोजक पनि बनेका छन् होइन? जस्तो खास गरी मतलब उनीहरूको भूमिका के हो? जस्तो नगरपालिकाले समायोजन गरेको चाहिँ कस्तो समन्वय हो यो चाहिँ?
यस्तो हामीलाई अब आर्थिक सहयोग नगरपालिकाले, अरू सहयोग प्राविधिक सहयोगहरू नगरपालिकाले दिइरहेछ होइन। अनि त्यो पछि हामी दुईवटा टोल चाहिँ उहाँ कल्याण के अरे हरिहर टोल र कल्याण टोल, हामी दुईवटा टोल मिलेर यसलाई चाहिँ व्यवस्थापन गर्ने त्यसको जिम्मा चाहिँ हामीले।
अब यहाँ अलिकति बढी विषादीकै कुरो छ होइन, चाँडै उत्पादन गर्ने ल्याएर बिक्री गर्ने त्यो परिपाटी हुन्छ।
हजुर
यो विषादी न्यूनीकरणलाई
हो, हामीले विषादी रहित खानाको लागि नै, किन हाम्रो क्षेत्र नजिक भएपछि त्यसले चाहिँ हामी त हाम्रो तिन अब यो हाट बजारसँगै हामी यो हाट बजार मात्रै सीमित गरेर बस्ने होइन, उनीहरूको पनि हामी हेर्छौँ। उनीहरू विषादी
कसरी पत्ता लगाउनुहुन्छ त त्यो फेरि? अब हुन्छ नि हाम्रो राम्रो भन्लान्,
होइन, उनीहरूले त अब हिजो भोलि औषधि हाल्ला, आज ल्याएर बेच्देला, अब बेलुकै उपभोग गर्ला, असर त प्रत्यक्ष गर्ने भइहाल्यो।
कसरी त्यो चाहिँ केही छ गर्नुभएको छ?
के हो त्यसलाई चाहिँ नगर भनेर हामीले चाहिँ अब यहाँ त्यो जनचेतना त हामीले दिनै छ, दिनै पर्छ। त्यसको लागि हामीले दिइरहेको पनि छौँ। योभन्दा अगाडि हामीले कल्याण टोलले पनि यो यस्तो चाहिँ उसमा चाहिँ धेरै पटक चाहिँ गरेको हो।
यो जनचेतना यिनीहरूले विषादी नहाल, विषादी रहित गर, बरु ल्याएर यहाँ बेच भनेर त्यही उनीहरूलाई बेच्न लानलाई अब थोरै उत्पादन हुन्छ, विषादी नहालेपछि थोरै उत्पादन भयो, थोरै उत्पादनमा टाढा लान सक्दैन, हामी चाहिँ हामीलाई घाटा पर्छ भन्ने हामीले चाहिँ त्यो बेला बेला चाहिँ सचेत पनि गराइरहेको छौँ, नगरपालिकाले गरिरहेको छ र हामीले टोलबाट पनि चाहिँ गराइरहेको छौँ।
हजुर, बस जो सचेत बनाउनु भएको छ तपाईँहरूले। जस्तो अर्को कुरा पनि के रह्यो भने जस्तो यो जुन 100 रुपियाँ हामीले लिन्छौँ भनिरहेको छ त्यो चाहिँ अब नगरपालिका जान्छ कि तपाईँहरूको संस्था के छ व्यवस्थापनको लागि खर्च हुन्छ?
होइन, यो चाहिँ यो संस्था व्यवस्थापनको लागि। हजुर,
ओके,
जस्तो यहाँ किसान आफैले ल्याएर उत्पादन बेच्ने हो उपभोक्तालाई कि कोही व्यवसाय मार्फत हो? फेरि यहाँ व्यवसायले स्टल लिने,
होइन, त्यो किसानले
त्यही त,
किसानले ल्याएर
आफै पनि ल्याउन सक्छ, व्यवसायीले पनि ल्याउन सक्छ।
किन हामी अघि वडा अध्यक्षज्यूले बिचौलिया बहिष्कार जस्तो कुरा गरिराख्दाखेरि मैले सोधेँ, ए भने कृषक आफैले आएर बेच्नु पर्यो, त्यो चाहिँ तपाईँहरूले कसरी छानबिन गर्नुहुन्छ कि कसरी पत्ता लगाउनुहुन्छ त नि?
बिचौलिया बहिष्कार गर्नलाई हामीले चाहिँ यो गरेको, आफैले ल्याएर बेच्न सक्छ। अब यो प्राय यहाँको कृषकहरू हामीले चिनेको पनि छौँ होइन।
ए
अनि अब चाहिँ त्यो भएसम्म हामीले कृषकलाई आफैले ल्याउँ भन्छ, उसले पनि के हुन्छ भन्दा नजिकै भयो भने त लैजाउँ भनेर टोकरीमा लिएर आएर बेच्न सक्छ नि त।
ल भन्नुहोस्,
नमस्कार, म सोमप्रसाद भट्ट, अध्यक्ष हरिहर टोल बिकास संस्था।
कल्याण टोलको अध्यक्ष होइन?
र हामीले कल्याण टोल र हरिहर टोलको समन्वयमा चाहिँ यसरी यो दुईवटा टोलको चाहिँ सिमानामा यसरी यो हाट बजारको चाहिँ व्यवस्था गरेका छौँ। र यसको उद्देश्य चाहिँ यहाँका जो कृषकहरू छन् उहाँहरूले आफूले उत्पादन गरेका चिजहरू सुपथ मूल्यमा एउटा ताजा रत्ननगरवासीलाई चाहिँ ताजा तरकारीहरू खुवाउने, फलफुल खुवाउने दृष्टिकोणले चाहिँ यसको आयोजना गरिएको छ। र यसको लागि चाहिँ हामीले यसको जो यी व्यापारी हो तिनीहरूको लागि चाहिँ भरतपुर महानगरपालिका, त्यसपछि कालिका नगरपालिका लगायतका विभिन्न यी हाट बजारमा चाहिँ सम्पर्क गरेर हामीहरूले व्यापारीहरूसँग सम्पर्क गरेका छौँ। र यहाँ व्यापारीहरू चाहिँ भरतपुरबाट पनि बाहिरबाट पनि यहाँ चाहिँ आउँछन् र रत्ननगरवासी पनि हुन्छन्। र त्यहाँ के छ भनेदेखि बाहिरबाट आएका चिजहरू पनि यहाँका बासिन्दाले चाहिँ सुपथ र मूल्यमा चाहिँ उपभोग गर्न पाउने र यहाँका बासिन्दाले उब्जाएको चिज पनि यहीँ नै अरू कसैलाई चाहिँ त्यो बिचौलियालाई नदिइकन चाहिँ यहाँ आफैले बिक्री वितरण गरेर चाहिँ आय आर्जन गरेर यसलाई चाहिँ आत्मनिर्भर गराउने दृष्टिकोणले चाहिँ यो हाट बजारको व्यवस्थापन गरिएको हो।
ल हस्, धन्यवाद।
र यहाँका लागि के छ भन्दाखेरि हामीहरूको पूर्ण रूपले अब 10 गतेबाट सञ्चालन हुने जो एउटा
ए
उद्घाटन कार्यक्रम छ, यसका लागि पूर्ण रूपले तयारी भइसकेको छ। हाम्रो यसमा व्यवस्था पनि हामीहरूलाई मिलाएका छौँ, जसले जहाँ पाए आएर त्यहीँ बस्न पाउने या अवस्था छैन। हामीले स्टल नम्बर दर्ता गराएका छौँ र त्यही स्टलमा उहाँहरूले चाहिँ सधैँ नियमित रूपले त्यसैमा चाहिँ जहाँ जुन ठाउँमा आफूले दर्ता गराउनु भएको छ त्यही नै स्टलमा रहेर आफ्नो पेसा व्यवसाय गर्नुपर्नेछ। त्यसमा पनि हामीले सबभन्दा पछाडिको लाइनमा कपडाहरू फेन्सी राखेका छौँ, बिचमा आएर भाँडा पसल, त्यस्तै किसिमले चाहिँ जुत्ता चप्पल अनि कस्मेटिक सामानहरू, सबभन्दा अगाडि चाहिँ हरिया सागसब्जी र तरकारीहरूको चाहिँ यसरी स्टलको व्यवस्थापन गरिएको छ। र त्यो अगाडि राख्नको तात्पर्य चाहिँ यहाँ फोहोरहरूको व्यवस्थापनका लागि पनि त्यसको चाहिँ हामीले सजिलो हुन्छ भनेर त्यसरी सम्पूर्ण तपाईँहरूले चाहिँ यसलाई व्यवस्थित रूपले चलाउनका लागि अहिले प्रारम्भमा चाहिँ भएको छ। क्रमशः यसलाई स्थायी रूपले चाहिँ व्यवस्थापनका लागि चाहिँ क्रमशः हामीले चाहिँ यहाँबाट आएका आम्दानीहरूलाई त्यसमा चाहिँ परिचालन गर्दै जाने चाहिँ दृष्टिकोणले यो हाट बजारको चाहिँ व्यवस्थापन गरिएको हो।
ल भन्नुहोस्।
यो रत्ननगर नगरपालिकाभित्र पूर्व सेक्टरमै एउटा किसानहरूले उत्पादन गरेको तरकारीलाई सही सदुपयोग गरेर उपभोक्ता माझ पुर्याउनका लागि म कल्याण टोल बिकास संस्थाको अध्यक्ष हुँदादेखि त रत्नगरभित्र एउटा हाट बजारको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ एउटा माइनत गरेर नगरपालिकामा बुझाइएको थियो। त्यसैको भ्रूणस्वरूप त्यसलाई विकास गरेर आज यसले एउटा मूर्त रूप लिनका लागि तयारीमा लागिरहेको छ। र म के अनुरोध गर्न चाहन्छु भने सम्पूर्ण रत्ननगर नगरवासीहरूसँग यो एउटा हाम्रो लागि नै हो, हामीले उपभोग गर्न लागेका चिजहरूका लागि हो। हामीले विषादीदेखि हरेक कुराहरूलाई चाहिँ एउटा सही किसिमको ठेगाना लाउनका लागि र बिचौलियाहरूबाट चाहिँ अलिकति उपभोक्ता बिचमा जानेको एउटा तरकारी महँगो नभइकन सुलभ तरिकाले जानका लागि हामीले यहाँ व्यवस्था गरिएको। सबैले यसलाई आफ्नो कर्म हो, आफ्नो थलो हो भनेर यसलाई उपयोग गर्न, खरिद बिक्री गर्नका लागि यो बगुलर हाट बजारमा यहाँ रत्ननगर नगरपालिकाभित्र विशेष गरी 1, 2 र 10, 9 लगायतका टोलहरू चाहिँ नजिक छन् र व्यापारी साथीहरू पनि बजारदेखि सबैलाई यो स्थलमा आएर खरिद बिक्री गरिदिन म यो समितिको सदस्यको हैसियतले र एउटा यहाँको उपभोक्ताको हैसियतले सबैतिरबाट यहाँहरूसँगै अनुरोध गर्छु। र जुन मिडिया साथीहरूले आएर एउटा यसलाई अलिकति प्रचार प्रसार लानुभयो, यहाँहरूको नै सबभन्दा ठुलो गहन भूमिका रहन्छ। यहाँहरूले नै हरेक कुरालाई चाहिँ पुर्याउन सक्ने मिडियाको माध्यम गर्नुहुन्छ। यो मिडियाहरूमा लान सक्नुभएकोमा, लान आउनुभएकोमा सम्पूर्ण मिडियाकर्मी साथीहरूप्रति यो उपभोक्ताको तर्फबाट र समितिको कार्य समितिको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन्छु। र व्यापारी साथीहरू पनि त्यही किसिमले आउनुहोला। यहाँ हामीले त्यही किसिमको स्टल मिलाएका छौँ। तरकारी छ, अनि त्यहाँबाट चाहिँ फ्यान्सी छ, खरिद बिक्री गर्ने किन विभिन्न पूजा सामग्रीदेखि त अनि यहाँ चाहिँ उपभोग गर्नुपर्ने काट्ने र खन्ने चिजहरूसम्मका साधनहरू हामीले तयारी बनाएका छौँ। र कुनै त्यस्तो किसिमको एउटा चाहिँ यहाँ कुनै नराम्रो किसिमको भावना छैन। यसलाई सुरक्षा हरेक किसिमले चाहिँ हामीले चाहिँ यसलाई मजबुत बनाउनेछौँ। तपाईँहरूमाथि हुने समस्याहरू पनि हामीले मनन गर्नेछौँ र व्यापारी साथीहरू पनि त्यही किसिमले यहाँ आउनका लागि अहिले हालसाल हामीसँग 78वटा स्टल छ र पछि भविष्यमा यसको माग हुँदै गयो भने हामीले यसलाई विस्तार गर्ने र नयाँ किसिमका अझै नयाँ किसिमका विचारहरू, नयाँ किसिमका चिजहरूलाई यसमा सप्लाई गर्ने र मेन कुरो विषादी नियन्त्रणका लागि नगरपालिकालाई घचघचाएर यहाँ एउटा विषादी परीक्षण हुने किसिमको एउटा आयोजना ल्याउनुपर्छ भन्ने त्यो विशेष कार्यक्रमसहित हामीले अगाडि बढाएका छौँ। र यहाँ हामी त्यही कार्यक्रमलाई बढी फोकस गरेर लाएर विषादी रहित स्वास्थ्य नागरिक बनाउनको लागि यो हाम्रो लक्ष्य हो। त्यसका लागि हामी तत्पर छौँ। यहाँहरूलाई फेरि पनि धन्यवाद।